मानेको ठाउँ हो, यो पवित्र स्थान हो।
हेलो गाइस, अहिले चाहिँ लन्च टाइम भयो हामी सबैजनाको ड्राई पिकनिक।
यहाँनिर फोहोर मैला गर्नु पाउँदैन, फोहोर मैला गर्नु हुँदैन। यहाँ चाहिँ हामीले आएर पूजा गर्छौँ, लुङ्ता लगाउँछौँ, फ्ल्याग लगाउँछौँ, ध्वजा लगाउँछौँ।
अनि अहिले हाम्रो यहाँ भुटानको गेस्टहरूले आज लिएर आएको, उहाँहरूले
तर यहाँनिर चाहिँ अब आएर तपाईँहरूले दर्शन गर्नु सक्नुहुनेछ। यहाँको पानी पनि तपाईँहरूले घरमा लगेर राख्नु सक्नुहुनेछ। तर यदि यो स्थान चाहिँ यस्तो जग्गा हो, तपाईँहरूले हिस्ट्रीमा सुन्नुभएको होला सायद।
खाना पस्किँदैछ लन्च टाइम। फेरि हामी सबैजना प्योर भेज, सबैजना भेज हो हामी, त्यसले गर्दा नन भेज छैन, सबै भेज हो गाइस।
म आज चाहिँ म आफै यहाँ आएर तपाईँहरूलाई यहाँको नजारा दृश्य देखाउँदैछु। तर यहाँ पत्ता झऱ्यो भने पनि त्यो पत्ता पनि चराले टिपेर लान्छ। यहाँ कुनै पनि रुखहरूको केहीको पत्ताहरू लेकमा झऱ्यो भने यहाँ चाहिँ चराले टिपेर लान्छ।
तपाईँले लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला। आज चाहिँ हाम्रो सानो मिनी भ्लग भुटानिस गेस्टसँग।
त्यसैले गर्दा चाहिँ यो पवित्र स्थान भनेर मान्छ। तर यो लेकको जुन चाहिँ राउन्डिङ छाप छ त्यो चाहिँ गुरु रिम्पोछेको खुट्टाको छाप हो।
वाउ, सो नाइस गाइस, तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला।
त्यसले गर्दा चाहिँ यहाँको
मिठो मिठो खाना लिएर आएको छ, मिठो मिठो खाना, यामाडाची, केवाडाची, सेम्टनदाची, केवादाची, यामादाची, राइस, मासु नथिङ, माछा पनि खाँदैन,
दृश्य र हिस्ट्री म तपाईँहरूलाई अलिकति छोटकारीमा बताइदिएको र तपाईँहरू मेरो च्यानलमा जोडिबस्नुभएका सम्पूर्ण मित्रगणहरूले हेर्नुहोला र यहाँ सबैजना आएर दर्शन गर्नु सक्नुहुनेछ र दर्शन गर्नु जरुर आउनु पनि पर्छ। ओके गाइस, आज हाम्रो यहाँ भुटानको पाहुना ल्याएर पनि आएको छु।
सब प्योर भेज। ओके गाइस, हाम्रो दुईजना गुम्बाको ग्यालोङ साथीहरू पनि छ।
भुटानको पाहुनाहरू यहाँ हाम्रो भुटानको पाहुनाहरू सबैजना ल्याएर आएको। गाइड पनि हो, म यो भ्लगर पनि हो, 2 in 1 सबै कुरो हो।
वाउ, सो नाइस गाइस, हेर्दै गर्नुहोला मेरो च्यानलमा। सम्पूर्ण मित्रगणहरूलाई तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला।
हेर्दै गर्नुहोला। यहाँ अरू हरियाणाको टुरिस्टहरूसँग पनि भेट भएको छ, उहाँहरू पनि धेरै खुसी छ, धेरै ह्याप्पी। ओके,